पछिल्लो समय दर्शकले एकदमै धेरै कुरिरहेको र अब चाँडै नै छायाङ्कन सुरु हुन लागेको राम नाम सत्य चलचित्रमा अब हामीले विराज भट्ट, त्यसैगरी सुशील श्रेष्ठ, त्यसैगरी नायिकामा दिव्या रायमाझीलाई देख्न पाउने भएका छौँ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि राम नाम सत्य चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रको चर्चा यस कारणले पनि भइरहेको छ कि यो चलचित्रमा पहिलोचोटि विराज भट्ट त्यसैगरी सुशील श्रेष्ठलाई एकसाथ देख्न पाउने भएका छौँ। गत वर्ष विराज भट्टले कमब्याक गरेको अभिनय गरेको बाह्रगाउँ चलचित्रले तहल्का मचाएको थियो भने सुशील श्रेष्ठले कमब्याक गरेको आउटल दफा 219 चलचित्रले पनि तहल्का मचाएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय राम नाम सत्य चलचित्र चर्चामा छ। यो चलचित्रको छायाङ्कन अब चाँडै नै सुरु हुने क्रममा रहेको छ। यसै क्रममा पछिल्लो समय यो चलचित्रमा को नायिका होला भन्ने कुरो पनि चर्चामा थियो। यसै क्रममा नायिका यतिखेर फाइनल भइसकेकी छिन्। अब राम नाम सत्य चलचित्रमा हामीले यतिखेर एकदमै धेरै चर्चामा रहेको नायिका दिव्या रायमाझीलाई देख्न पाउने भएका छौँ। गत वर्ष दिव्या रायमाझीको दुईटा चलचित्र रिलिज भइसकेको छ र चारैतिर दिव्या रायमाझीको राम्रै चर्चा भइरहेको छ। अब हामीले दिव्या रायमाझीलाई विराज भट्ट र सुशील श्रेष्ठसँग देख्न पाउने भएका छौँ। यो चलचित्र फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्र यही वर्ष आउँदैछ। राम नाम सत्य चलचित्रलाई माइकल चनले डाइरेक्सन गर्दैछन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब चाँडै नै छायाङ्कन सुरु हुन लागेको राम नाम सत्य चलचित्रमा पहिलोचोटि विराज भट्ट, सुशील श्रेष्ठ त्यसैगरी दिव्या रायमाझीलाई एकसाथ हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।